LIC Nepal presents
सद्गमए।
Title sponsor LIC Nepal.
LIC नेपालको धनवृष्टि योजना। LIC Nepal.
Internet partner Dish Home Fibernet.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet. Noodles partner Current Hot and Spicy. Digital payment partner Khalti. Banking partner NIC Asia. Associate sponsor Nepal Telecom, राष्ट्रको सञ्चार। नेबिको, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क। नेपाल बीमा प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण। Suru Tea, begin your journey with a sip of flavor. जीवन बीमक सङ्घ, धुलीखेल नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश, नेपाल बीमक सङ्घ, नगर विकास कोष। Marketed by Sanskriti Advertising Private Limited. Production collaboration Flicker Arts. Production and broadcast AP1 HD. YouTube partner Media Hub.
नमस्कार, सद्गमयमा स्वागत छ। आज हामी एउटा गम्भीर मुद्दालाई सम्बोधन गर्ने प्रयत्न गर्दैछौँ, जसले देशको ग्रामीण क्षेत्रका कैयौँ बालबालिकाहरू, विशेष गरी बालिकाहरूको जीवनलाई अँध्यारोतर्फ धकेलिरहेको छ। बालविवाह। बालविवाहको प्रचलनले बालबालिकाहरू बाल्यकाल खोस्ने मात्र होइन, उनीहरूको मौलिक अधिकार पनि खोसेको हुन्छ। यसै विषयमा केन्द्रित आजको महत्त्वपूर्ण एपिसोडमा हामीसँग आज एक प्रतिष्ठित प्यानल छ। उपसभामुख इन्दिरा राणा मगर, महिला आयोगका अध्यक्ष कमला पराजुली, बाल अधिकार अभियन्ता राजेश शर्मा र बालिका दुलै होइनन् नेपालका राष्ट्रिय संयोजक निर्जना भट्ट। म सबै प्यानलिस्टलाई यो मञ्चमा स्वागत गर्दछु, तर पहिला हाम्रा यहाँ स्टुडियोमा उपस्थित हाम्रा दर्शकलाई प्रश्न, विवाह के हो र विवाह गर्ने उमेर कति हुनुपर्छ? म हाम्रा दर्शकहरूलाई यो सवाल राख्न चाहन्छु।
विवाह भनेको महिला र पुरुष बीच हुने हाम्रो सामाजिक परम्परा छ, त्योमा चाहिँ महिला र पुरुषको सहमतिमा हुने एउटा सामाजिक बन्धन हो, जसको लागि चाहिँ कानुनी रूपमा हाम्रो विवाह हुनको लागि उपयुक्त उमेर 20 वर्ष हो र त्यो हुनुपर्छ। विवाह पारी 20 वर्ष पारी।
विवाह भनेको एक किसिमको बन्धन साथै सहमति भन्ने म परिभाषा गर्छु।
महिला र पुरुषबीच हुने एउटा सम्बन्ध भन्ने लाग्छ मलाई।
कुनै पनि दुई महिला र पुरुष बिचमा सहमतिका अनुसार परिपक्व भएपछि 20 वर्ष उमेर पुरा भएपछि हुने एउटा बन्धन अथवा व्यवहार हाम्रो रीतिरिवाज परम्परा चलन हो।
विवाह भनेको चाहिँ महिला र पुरुष मात्र होइन, दुई व्यक्ति बिचलाई जोड्ने एउटा पवित्र बन्धन हो। अनि यो चाहिँ 20 वर्ष पुरा भइसकेपछि चाहिँ
विवाह पुरुष र महिलाको मात्रै होइन, दुई व्यक्तिका बीचको सम्बन्ध हो।
विज्ञान प्रविधिको युगमा पनि अन्धविश्वासका कारण बाल विवाह समस्याको रूपमा बढ्दै गएको छ। नेपालको पूर्वीभन्दा पश्चिमी भागमा बाल विवाह गर्ने दर तुलनात्मक रूपमा उच्च छ। बाल विवाहले शारीरिक, मानसिक र आर्थिक समस्या बढ्छ भन्ने जानेर पनि आफ्नो बोझ हलुका गर्न बाबुआमाले कम उमेरमा छोराछोरीको विवाह गर्ने गरेको तथ्यहरूले उजागर गरेको छ। नेपालको संविधानले विवाहका लागि 20 वर्ष उमेर पूरा भएको हुनुपर्ने बताएको छ। किशोरको तुलनामा कम उमेरमा विवाह गर्ने किशोरीको संख्या अधिक छ। झन्डै 33% किशोरीले 18 वर्षभन्दा कम उमेरमा विवाह गर्ने गरेका छन्। पुरुषको हकमा करिब 16%ले मात्र 18 वर्षभन्दा कम उमेरमा विवाह गर्ने गरेको पाइन्छ। बाल विवाह कानुनले रोके पनि सामाजिक कुरीति र अन्धविश्वासका कारण रोकिन सकेको छैन। परिवारका सदस्यहरूले उमेर ढाँटेर बाल विवाह गराउने गरेका छन्। कम उमेरमा हुने विवाह रोक्न कतिपय स्थानीय तहले विवाहको उमेर पुगेको सिफारिस लिनुपर्ने कानुन बनाएका छन्। बाल विवाह गराउनेलाई संविधान अनुसार 75,000 रुपियाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुने व्यवस्था छ। सर्वेक्षण अनुसार 20 देखि 49 वर्ष उमेर समूहमा विवाहित जोडीमा गरिएको सर्वेक्षणले 38% बढी महिलाले 18 वर्षभन्दा कम उमेरमा विवाह गरेको बताएका थिए। बाल विवाह दर कर्णाली प्रदेशमा 21%, मधेसमा 20% र बागमती प्रदेशमा 8% छ। देशभरमा मकवानपुर जिल्लामा मात्र झण्डै 60% किशोरीहरूको बालविवाह हुने गरेको छ। नेपालमा मात्र होइन, विश्वभरको तथ्याङ्कलाई आधार मान्ने हो भने प्रत्येक वर्ष 1 करोड 20 लाख किशोरीहरूको 18 वर्ष उमेर नपुग्दै विवाह हुन्छ। अर्थात् प्रत्येक मिनेट 23 किशोरीको विवाह भइरहेको छ। बालविवाह रोक्न सेभ the children र युनिसेफ जस्ता संस्थाको सहयोग रहँदै आएको भए पनि दुई पक्षको मिलेमतोमा विवाह भइरहेको छ। बाल विवाहका कारण किशोर किशोरीको पढाइ रोकिएको छ। बाल विवाह गरेकै कारण झण्डै 33% किशोर किशोरीले एसएलसी भन्दा माथि पढ्न पाएका छैनन्। 15 देखि 19 वर्ष उमेर समूहमा विद्यालय छोड्नेको संख्या 27% को हाराहारीमा छ। बाल विवाह गरेका 7%ले मात्र स्नातक तहको अध्ययन पूरा गरेका छन्। यसबाहेक घरेलु हिंसा, आर्थिक परनिर्भरता, प्रजनन स्वास्थ्य समस्या जस्ता कठिनाई समेत झेल्दै आएका छन्। सानो उमेरमा विवाह गरेकाहरूमा उमेर बढ्दै जाँदा श्रीमती र श्रीमान मन पर्न छाड्नु, आफ्नो श्रीमती भन्दा अन्य युवतीमा आकर्षण बढ्दा पारिवारिक कलह र पारपाचुके बढ्दै जाने गरेको छ। श्रीमतीसँग पारपाचुके गरेर पुनः अर्को विवाह गर्दा पहिलो श्रीमतीका सन्तानलाई दोस्रो श्रीमतीबाट राम्रो हेरचाह नभइदिनाले पनि पारिवारिक झमेला र सन्तानमा पनि पहिलो आमा र दोस्रो आमाका सन्तानबीच बेमेल, झगडा र प्रतिस्पर्धा हुने गरेको छ, जसका कारण पारिवारिक सुख र एक अर्कामा हुने आदरमा कमी आएको तथ्याङ्कहरू उजागर भएका छन्। पारिवारिक मेल हुन र समृद्ध परिवार निर्माण गर्न पनि बालविवाह रोकिन अपरिहार्य भइसकेको छ। तर प्रलोभन, छोराछोरी बिग्रन्छन् भन्ने गलत मानसिकताका कारण अझै पनि बालविवाह दूर दराजमा निर्मूल हुन सकेको छैन।
मूलत किशोर किशोरीको विवाह र बालबालिकाका समस्याहरूका बारेमा छलफल गर्नका लागि हामीसँग आज प्रतिष्ठित प्यानल छ। यो प्यानलमा म चारैजना हाम्रा प्यानलिस्टहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। उपसभामुखज्यू, तपाईँ लामो समयदेखि बालबालिका र बालविवाहका विरुद्धमा एउटा अभियान चलाइरहनु भएको छ, केही तपाईँको अनुभव साझा गरिदिनु हाम्रा दर्शकहरूलाई।
आमा बुवा चाहिँ जेलमा पर्छन् र बालबालिकाहरू चाहिँ रिस्कमा पर्न, सडकमा जाने रिस्क, ट्राफिकिङ हुने रिस्क, एब्युज हुने रिस्क, चाइल्ड लेबरमा जाने रिस्क हुने र त्यस्तो अवस्थामा चाहिँ हामीले जेलमै जन्मिएका बच्चाहरू पनि हामीले चाहिँ अब 5 इयर्स भएपछि चाहिँ रेस्क्यु गरेर ल्याउने। र धेरै एउटा केस चाहिँ कस्तो हुन्छ भने दुवै बुवा आमा जेलमा परिसकेपछि यस्तो केसेसहरू छ, यहाँ चाहिँ बालविवाहका कुरा त छोडिदिउँ होइन, उनीहरू पहिल्यै एब्युज हुने पनि हुन्छन्। र मलाई चाहिँ कस्तो लाग्छ भने ती बालबालिकाहरूलाई चाहिँ एउटा चाइल्ड प्रोटेक्सन बिल चाहिँ नेपालबाट अहिलेसम्म भएको छैन। त्यसले गर्दा पनि म आज चाहिँ पोलिटिक्समा आउन परेको छ र ती धेरै समस्याहरू छन्। उनीहरूले चाहिँ अब जब हामीले उनीहरूलाई पढाइन्छ, केयर गरिन्छ, उनीहरूले राम्रो सेल्टर पायो भने चाहिँ उनीहरू बालविवाह हुन मजबुर हुँदैन। मैले यस्तो पनि भेटेको छु, बुवा आमा दुवै भित्र पर्दाखेरि अब आफ्नो आफन्त कोही नभएपछि जेलमा ल्याइदिन्छन्, भनौँ प्रहरीबाट पनि बलात्कार भएको पनि मैले केसेसहरू ह्यान्डल गरेको छु मेरो पास्ट।
त्यस्तो गम्भीर केस पनि भेटियो है।
अब अनि त्यहाँबाट पछाडि त्यो बच्चा चाहिँ मैले रेस्क्यु गरिसकेपछि त्यो छोरीलाई अनि अब उसले के गर्छ के भनेर प्रहरीले सुसाइड गरेको केस छ के। र त्यस्ता थुप्रै यो बालबालिकाहरूलाई चाहिँ एउटा रिस्क हुन्छ र बालबालिकालाई हामीले लगानी गरेनौँ भने यो चाहिँ कन्टिन्यू नै हुन्छ यो बालविवाह।
बालविवाह गम्भीर विषय त हो नै, यो चिन्ताको विषय पनि हो।
हजुर,
त्यसमा पनि विशेषतः आर्थिक रूपमा विपन्न मान्छेहरूको या त्यो समुदाय, त्यो वर्गमा चाहिँ ज्यादा बालविवाह हुने गरेको हामी भेट्छौँ।
धेरै चाहिँ भिक्टिम हुन्छ।
यो अनाथ बालबालिकाहरूको पनि कथा त्यस्तै छ। तपाईँले भनिहाल्नुभयो जुन सेक्टरमा तपाईँ काम आफै गर्नुभयो लामो समयदेखि, त्यहाँ पनि यो कथाहरू चाहिँ ज्यादा भेट्छौँ, यी समस्याहरू ज्यादा भेट्छौँ। यी चिजलाई कानुनी रूपमा समाधान गर्नका लागि हामी कति टाढा छौँ?
यो कानुन बनाएर अब कानुन त केही त भनेको छ, कानुनले त बोलेको छ, तर जबसम्म हामीले चाहिँ एउटा यो बाल संरक्षण सम्बन्धी राम्रो विधेयकहरू बनाइँदैन र त्यसको कार्यान्वयन हुँदैन तबसम्म यो रोकिँदैन म चाहिँ भन्न चाहन्छु। यसलाई कार्यान्वयन गर्नलाई चाहिँ हामीले चाहिँ सबै सेक्टरको चाहिँ एउटा समन्वय हुनु पर्यो।
र यसको चेक एन्ड ब्यालेन्स हुनु पर्यो र त्यसको राम्रो बजेट छुट्याइनु पर्यो। र पहिलाको भन्दा पनि अहिले चाहिँ बजेट कम पठाइदिएको, जस्तो बालबालिका सोसल वेलफेयरका कुराहरूमा चाहिँ बजेट काटिन्छ, त्यो चाहिँ एकदमै गलत हो र हामीले सरकारले एकदमै यसलाई चाहिँ संवेदनशील तरिकाले अगाडि बढ्नुपर्छ। कानुन बनाएको छ तर त्यो कानुनलाई कार्यान्वयन गर्ने, रिइन्फोर्स गर्ने त्यस्तो किसिमको चाहिँ मेकानिजम छैन, त्यो पनि बन्नपर्छ।
कानुन चाहिँ छ।
कानुन छ तर चाइल्ड प्रोटेक्सन बिल चाहिँ छैन, त्यहाँ त्यति राम्रो बोलेको छैन। अझै पनि अब जेलको यहाँलाई थाहा छ कति बालबालिकाले अहिले पनि 35 रुपियाँ पाउँछ, त्यसले के पोषण हुने भन्नु न। भनेपछि त्यो त्यही बुवा आमा चाहिँ बाहिर निक्लिएर त उसले त त्यो किसिमको त दिँदैन। त्यसले गर्दा म चाहिँ हरेक यो जेन्डर बेस्ड भाइलेन्सका कुराहरू आउँछन् या बाल विवाहका कुराहरू आउँछन्, व्यक्ति जुन एउटा व्यक्ति टु व्यक्ति भनेर भनिरहेको छ, समलिङ्गीका यौनिक लिङ्गीहरूका कुराहरूलाई पनि एड्रेस भएको छैन। उहाँहरूले सिटिजनसिप राइटै पनि पाएको छैन। जस्तो अब कसैलाई चाहिँ परिवर्तन हुन मन लाग्छ नि त, नाम चेन्ज मन लाग्छ, अब हेर्दा अब पुरुष महिला हुन मन लाग्यो, उसले नाम चेन्ज गर्ने अधिकार पाउनु पर्यो नि त, उहाँले सिटिजन चाहिँ उसले पाउनु पर्यो। त्यसमा पनि उहाँहरूलाई पनि त्यो अन्याय भइरहेछ। धेरै कुरालाई चाहिँ समेटेर लानुपर्छ कानुनमा र यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ चाइल्ड प्रोटेक्सन बिल चाहिँ स्ट्रङ हुनुपर्छ नेपालमा भन्न चाहन्छु म।
कमलाजी, तपाईँ महिला आयोगको अध्यक्ष, यो महिला आयोगको अध्यक्षको हैसियतले यो बाल विवाह रोक्न कार्यनीति, त्यसमा व्यवहारगत रूपमा देखिएका समस्याहरू कस्तो देख्नुहुन्छ आजको दिनमा? तपाईँ अनुगमनका लागि त देशैभरि जानुहुन्छ, महिलाहरूको अधिकारको कुरा गर्ने संस्था, महिलाहरूको अधिकारको रक्षाका लागि बनाइएको संस्था, किशोरीहरू पनि त महिला हुन् होइनन् र?
राष्ट्रिय महिला आयोगको क्षेत्रभित्र हामीले हेर्ने सवाल भनेको भर्खरै जन्मिँदै गरेको नवजात शिशु बालिकादेखि वृद्ध उमेरको आमाहरूसम्म पर्नुहुन्छ हाम्रो क्षेत्रभित्र। र हामीले विभिन्न क्रस कटिङ सवालहरू महिलाभित्रका जातीयताको हिसाबले, उमेरको हिसाबले, समुदायका हिसाबले महिलाभित्र अपाङ्गता भएका महिला, यौनिक लैङ्गिक, त्यसै गरी बालिका, किशोरी, एकल महिला, ज्येष्ठ महिला भनेर हामीले यसरी समुदायगत रूपमा सबैलाई हामीले चाहिँ सम्बोधन गरेका छौँ र ती विषयहरूमा हामीले चाहिँ भूमिका निर्वाह गर्दै आएका छौँ। र हामीले बालिका र किशोरीका सवाललाई राष्ट्रिय महिला आयोगले विशेष संवेदनशीलताका साथ हामीले हेरेका छौँ। र अहिले जुन सवाल यहाँले उठाउनुभयो, बाल विवाहको सवाल, बालिका र किशोरीको सवाल, यो सवाललाई चाहिँ हामीले राष्ट्रिय महिला आयोगले कसरी हेरेको छौँ त भन्दा यो एउटा नीतिगत र कानुनी मात्रै विषय नभएर यो एउटा हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक समग्र हाम्रो परिवेशसँग जोडिएको कुरा हो। कानुनी रूपमा चाहिँ बाल विवाह हुनु हुँदैन भनेर एउटा कानुनी व्यवस्था बनिसकेको छ। तर बन्दा बन्दै पनि हाम्रो एउटा मनोविज्ञान, सामाजिक मनोविज्ञान हामीले सुनिरहेछौँ। व्यक्ति व्यक्तिले, समाजका चाहिँ अगुवाहरूले, अभिभावकहरूले, राजनीतिक पार्टीका प्रतिनिधिहरूले, नेताहरूले, प्रहरी प्रशासनका व्यक्तिहरूले चाहिँ यो विवाहको उमेर बढी भयो भन्नुहुन्छ उहाँहरूले, होइन? अनि कतिपय ठाउँमा त यस्तो पनि सवाल आउने गर्छ कि नागरिकता चाहिँ 16 वर्षमा बन्छ, 16 वर्ष नागरिकता पाउँछन्, बिहा गर्नलाई चाहिँ मतदाता कार्ड चाहिँ 18 वर्षमा पाउँछन्, बिहा गर्न किन 20 वर्ष उमेर बनाएको भन्ने खालका कुराहरू पनि उठेको सुन्दा चाहिँ हामीलाई अनौठो लाग्छ कि मैले अघि नै भने यो चाहिँ सामाजिक, सांस्कृतिक हरेक कुराहरूसँग जोडिएको कुरा हो। र बिहाबारी भनेको जिम्मेवारी पनि हो। भावनात्मक रूपमा परिपक्व हुनुपर्यो, शारीरिक रूपमा परिपक्व हुनुपर्यो, शिक्षा निम्नतम एउटा शैक्षिक अधिकार प्राप्त गर्नुपर्यो र ऊ आत्मनिर्भर हुन सक्नुपर्यो। र त्यो व्यक्तिले विवाह गर्ने दुई दम्पति भन्छौँ हामी, दुईजना चाहिँ आत्मनिर्भर हुने अवस्था हुनुपर्यो, अनि बल्ल मात्रै विवाह गर्नको लागि योग्य हुन्छ। र त्यो योग्य हुनको लागि न्यूनतम उमेर चाहिँ अहिले राखिएको 20 वर्ष हो। त्यसकारण यो बुझाइ नीतिगत रूपमा, कानुनी रूपमा भएको कुरा चाहिँ समस्या होइन।
तर अघि नै मैले भने कि हाम्रो समग्र हाम्रो मनोविज्ञान, हाम्रो सामाजिक परिवेश, हाम्रो सांस्कृतिक परिवेशले गर्दाखेरि चाहिँ अहिले यो बालविवाह चाहिँ एकदमै समस्या बनिरहेको छ। हाम्रो मनोविज्ञानले पनि चाहिँ हलक्क बढ्ने बित्तिकै बिहे गर्ने बेला भयो भन्ने खालको अवस्था छ।
निर्जनाजी, बालिका दुलै हुँदैनन्, यो अभियानको तपाईँ राष्ट्रिय संयोजक,
हजुर,
व्यवहारगत तहमा कस्तो अवस्था देख्नुहुन्छ?
बालिका दुलही होइनन् एउटा सञ्जाल जसमा अहिले 22वटा सङ्घ संस्था छन् जसले चाहिँ बालविवाह अन्त्यको लागि काम गर्छ। र हामीले सुरु गरेको 10 वर्षको यात्रा, यो जुन बालिका दुलही होइनन् सञ्जालको 10 वर्षको यात्रा सकिसक्दाखेरि चाहिँ पहिले हामी बालिकामा मात्रै फोकस थियौँ भने अब बालक पनि विवाहको चपेटामा परेको हामी देख्छौँ। अघि नै म्यामले भन्नुभयो जस्तै पहिले बालिकालाई मात्रै विवाह गरिदिनुपर्छ महिनावारीभन्दा अगाडि होइन, या अरू थियो भने अब त्यो अलिकति चेन्ज रोल चाहिँ भएको छ पक्कै पनि। र यसमा यो अभियानमा हेरिरहँदाखेरि यो व्यक्तिगत अधिकारको कुरा, घरभित्र छिर्नुपर्ने कुरा, हरेक संस्कृतिभित्र छिर्नुपर्ने कुरा त्यो जटिल छ। उहाँहरूको हरेकको त्यो विवाहको प्रचलन, संस्कार, परम्परा फरक फरक छ होइन, भनेपछि त्यो हरेकमा छिर्नुपर्ने छ। र लिगल्ली कुरा गर्दाखेरि ल र सोसाइटीमा भइरहेको कुरा दुवैलाई म्याच गरेर ल मान्दैनन् भन्ने हामी बनाइरहेका हुन्छौँ, तर त्यो इम्प्लिमेन्टेसनमा किन गाह्रो छ त भन्दाखेरि हाम्रो परम्परा संस्कृतिसँग चाहिँ म्याच भइरहेको छैन र त्यसलाई म्याच गर्नको लागि, त्यसलाई चाहिँ स्वीकार्य बनाउनको लागि चाहिँ हामी लागिरहेका छौँ। र हाम्रो यस्तो संस्कृति र परम्परा छ जहाँ हामी प्रजनन स्वास्थ्यको कुरा गर्न डराउँछौँ, जहाँ हामी यौन र यौनिकताको कुरा गर्न डराउँछौँ होइन। आज एउटा टिचरले, एउटा शिक्षकले यौनिकताको विषयमा, यौनका विषयमा, प्रजनन स्वास्थ्यको विषयमा कुरा गर्छ भने टिचरले कुटाइ खाइरहेको अवस्था छ। भर्खरको समाचारहरू हामी हेरिरहेका हुन्छौँ भने त्यो अवस्था, त्यो परिवेशमा भएको हाम्रो देशमा बालविवाह न्यूनीकरण भएको छ भन्दाखेरि चाहिँ खुसी लाग्छ। फेरि पनि अहिले फरक छ, किनभने 2014मा बालिका दुलहीले गरेको रिसर्च र अहिले गरिरहेको रिसर्चलाई हेर्दाखेरि फरक छ। पहिला दबावपूर्ण विवाह धेरै थियो, जुन अघि नै तपाईँले भन्नुभयो भने अहिले स्वस्फूर्त हुने विवाहहरू धेरै छन्। तर त्यसको रिजल्टलाई पनि हामीले कोर कजेसहरूलाई हेऱ्यौँ भने रिसेन्टली हामीले 1033जना किशोर किशोरीहरू जो विवाह गरेको नगरेको समस्तसँग हेर्दाखेरि उहाँहरूले हामीले विवाह गरेका हौँ तर हाम्रो अभिभावकहरूसँगको परिवेश जुन हाम्रो चाहिँ बालमैत्री वातावरण छैन, जहाँ हामी अभिभावकसँग खुल्ला रूपमा कुरा गर्न सकेका छैनौँ र हामी जहिले पनि कुरा गर्दाखेरि आर्थिक अवस्था कमजोर, अलिक पिछडिए वर्गको भनिरहँदाखेरि अहिले हेर्छौँ भने थोरै फरक छ है। यो चाहिँ हामीले याद राख्नुपर्छ। हाम्रो देशमा विवाहको कुरा चाहिँ यौनिकतासँग जोडिएको छ, यौनसँग जोडिएको छ। मैले के गर्ने भन्ने कुरा त मेरो बुवा, मेरो दाई, मेरो आमा होइन, उहाँको हातमा छ। त्यो शक्ति केन्द्र चाहिँ उहाँको हातमा छ, त्यसले पनि असर गर्दो रहेछ।
भनेपछि कानुन र व्यवहार फरक रहेछ है। व्यावहारिक हिसाबले बाबुआमा या परिवारले छिटो बिहा गरिदिने कुरा र त्यो किशोरीले पनि भोलि पनि त्यही भाँडा माझ्नुपर्ने, उहाँ गएर पनि काम गर्नुपर्ने, यहाँ पनि त्यही त्यहाँ पनि त्यही भन्ने
हो, तर कानुन नराम्रो भन्न खोजेको छैन अझ पनि। उहाँले त्यो कानुन इम्प्लिमेन्टेसन गर्नको लागि जनचेतनामूलक हो, त्यो त अभियसली हामीले आजसम्म पनि जेन्डर बेस्ड भाइलेन्सको अहिले भर्खरै हामी 16 दिने अभियान चाहिँ हाम्रो सकिएको छ।
व्यवहार फरक देखियो नि होइन?
तपाईँ हेर्नुहोस् त, महिलाका आन्दोलन, त्यो आन्दोलन कहिलेदेखि सुरु भएको, बाल अधिकारको आन्दोलन कहिलेदेखि सुरु भएको, यो दुईवटा कुरालाई हेर्नुहुन्छ भने पनि कानुन इम्प्लिमेन्टेसन त अझ पनि भएको छैन। जेन्डर इक्वालिटीको कुरा आज होइन नि त सुरु भएको, वर्षौँ भयो नि जेन्डर इक्वालिटीको कुरा गरेको। तर त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउन पक्कै पनि गाह्रो छ, तर असम्भव चाहिँ छैन है। किनभने नेपालमा धेरै कुरा चाहिँ परिवर्तन भएको छ। अहिले हामी यो फ्लोरमा केही वर्ष अगाडि बस्न सक्दैनथ्यौँ होला जतिखेर हामी सानो थियौँ, किनभने म चाइ क्लब ग्रेजुएट, बाल क्लबबाट चाहिँ यो अभियानमा हामीहरूको लगभग 20-23 वर्ष भयो होइन। भनेपछि यो अभियानमा हामी जब चाइ क्लबमा थियौँ यो कुरा पनि गर्न सक्दैनथ्यौँ। भनेपछि अहिले त्यो कुरा गर्ने माध्यम, त्यो परिवेश बनेको छ। बाल अधिकारको लागि चाहिँ हामी बाल अधिकार अभियान चाहिँ सफल भएको हामी ठान्छौँ। भनेपछि हाम्रा अग्रजहरूले यति मिहिनेत गरेर त्यो कानुन बनाउनु भएको छ, त्यसको परिमार्जन चाहिँ हुनुपर्छ। तर कानुन गलत होइन, त्यो व्यवहारको कुरा गर्नुभएको छ, व्यवहार परिवर्तन भएको छ।
राजेशजी, यो बाल विवाहले के के जोखिमहरू ल्याउँछ? तपाईँ बाल अधिकारकर्मी, लामो समय बालबालिकाको अधिकारको क्षेत्रमा काम गरिरहनु भएको छ, के के जोखिम ल्याउँदो रहेछ
बालबालिका जन्मेपछि ऊ वयस्क हुने बेलासम्म पाउने व्यवहार, उसले पाउने शिक्षा, स्वास्थ्य, रहनसहन, मनोरञ्जन, यी सबै चिजहरू राम्रोसँग प्राप्त गरेन भने ऊ वयस्कमा गएर सक्षम नागरिक बन्नै सक्दैन। सक्षम नागरिक बनाउनको लागि र देशलाई समृद्ध बनाउनको लागि नै बालबालिकामा लगानी गर्नुपर्ने अवस्था हो।
LIC Nepal presents
सद्गमए।
तपाईँको अनुभवमा उपसभामुखज्यू?
यो जुन सेक्टरमा तपाईँले लामो समय काम गर्नुभयो, त्यहाँ बालविवाहको अघि कुरा त तपाईँले सुनिहाल्नुभयो, एब्युजको कुरा पनि सुन्नुभयो, के जोखिम हुने रहेछ यो बालबालिकाको बिहामा चाहिँ?
अब धेरै कुरा त्यो सामाजिक जोखिमहरू पनि छ होइन। अर्को कुरा मैले चाहिँ अलिकति उहाँले भन्नुभएकै कुरालाई म छुवाएर यौनिकका हामी जस्तो यो बिहे भनेको चाहिँ यौन सम्बन्धसँग जोडिएको हुन्छ। युवाहरूलाई हाम्रो यहाँ कुनै फ्रिडम छैन कि, जस्तो एउटा युवातिर युवा अथवा कसैले युवा युवा नै हात समातेर हिँड्यो भने पनि अब त युवा युवालाई पनि गाह्रो छ, केही न केही भनिदिइहाल्छ होइन। त्यो एक किसिमको त्यो एउटा हाम्रो कन्जर्भेटिभ सोच अझै पनि अवस्थित छ। अरू देशहरूमा चाहिँ तपाईँको त्यो बाल क्लबहरू खोलेको छ अन्डर 18को बालबालिकालाई र सोसल वर्करको सुपरभिजन हुन्छ क्या। धेरै चिज मैले कानुनको कुरा त गरेँ, तर धेरै व्यवहारिक कुराहरू गर्नुपर्छ त्यो क्लबहरूमा। अब मैले मेरै बच्चाहरू, मैले हुर्काइरहेको बच्चाहरूलाई पहिलोचोटि मैले यो HIV AIDS सम्बन्धी सेक्स एजुकेसनको बारेमा मैले भन्दाखेरि सबै अरू एनजिओलाई पनि बोलाएको आउनु भएन क्या उहाँ। मैले त्यो यो उसमा ककनीमा गरेको थिएँ, ए यिनीहरूले चाहिँ बिगार्ने भयो बच्चालाई यो इन्दिरा राणाले भन्यो कि। अब उहाँलाई सेक्स एजुकेसन दिँदा बिगार्ने हुन्छ त, तर मैले मेरै मात्रै छोराछोरीहरू लगेर अन्डर 18को अलिकति अबभ टिनेज काटेकोहरूलाई हामीले सानोलाई चाहिँ होइन, अलिकति टिनेज सुरु 13देखिको माथिकोलाई हामीले ट्रेनिङ दियौँ कि अब के के चाहिँ रिस्कहरू आउँछ होइन। त्यो HIV एड्सको ट्रेनिङ दिँदा हरेक यौन शिक्षाको बारेमा पनि दियौँ। यो एकदमै आवश्यक छ र बच्चाहरूलाई एउटा युवाहरूलाई एउटा स्वतन्त्रता चाहिन्छ के। अब हामी पहिलाको त चाहिँ के अरे जुठो हुन्छ भने जस्तो होइन, मै पनि कति डराएर हिँड्नु पऱ्यो, किनभने अब घरबाट म शिक्षा हासिल, मलाई त अब 5 क्लास पढ्दादेखिको माग्न आएको, सामाजिक बेरियरलाई तोडेर म एक्लै काठमाडौँ आएको केटी हो। र अब त्यो गरेको भए त झन् मलाई अब प्रशिक्षित नै बनाइदिन्थ्यो। म कहिले पनि कसैले मन परायो भने पनि I love you पनि भन्न सकिनँ क्या जीवनमा। अब धेरै अब 25 कति म 22 वर्ष पुग्दाखेरि पारिजात दिदी खसिसक्दाखेरि फेरि गाउँमा बेलुका जाँदाखेरि चाहिँ दाइसँग एकजना साथी आएको रहेछ, उसले चाहिँ प्रपोज गरे हो, अनि उहीसँग मेरो टिका टालो भएर एउटा छोरी जन्मिया छ। अब मैले चाहिँ मेरो छोराछोरीहरूलाई चाहिँ फ्रिडम दिन्छु उनीहरूलाई चुज गर्नलाई, उनीहरूलाई हामीले त्यो सेक्स एजुकेसन पनि सिकाउँछौँ। मैले जेलमा पनि पहिला कन्डम राख्दिनँ आँट्दाखेरि यो त थर्ड वर्ल्ड कन्ट्रीमा त तपाईँले त बिगार्न आँट्नुभयो भन्नुभयो। अब अहिले युएनको प्रोजेक्ट आउँदा चाहिँ बिग्रेन। अब इन्दिरा राणाले पहिलो विदाउट बजेट भनेर एउटा प्रोजेक्ट चलाउन चाहिँ बिगार्न आँट्यो भन्नेले यो कन्जर्भेटिभ सोचलाई पनि सँगसँगै कानुन सँगसँगै यो तोडेर लानुपर्छ। र बालबालिकाहरूलाई चाहिँ एउटा सहजता के भने उनीहरू लिभिङ टुगेदर पनि गर्न सक्छ। त्यो बिहे भनेको चाहिँ कस्तो नि परिपक्व भएर, किनभने उनीहरू बिहेमा बन्धनमा एउटा लिगल म्यारेज भइसकेपछि
बिहा नगरी लिभिङ टुगेदर गर्न चाहिँ सक्छन्
गर्नुपर्छ। त्यो चाहिँ म चाहिँ गर्नुपर्छ भन्न सक्छु। उनीहरू साथी साथी मिलेर केटा केटा नै बस्न खोज्छ भने पनि it's okay, केटी केटी नै बस्न सक्छ भने पनि it's okay.
केटाकेटी।
त्यो एउटा फ्रिडम चाहिँ यो सोसाइटीले एक्सेप्ट गर्नुपर्छ, नभए कतिजना भिक्टिम भएका छन्।
उपसभामुखज्यू, यो बिहाका लागि या बच्चा जन्माउनका लागि चाहिँ 20 वर्ष हो कि सँगसँगै बस्नका लागि लिभिङ टुगेदरका लागि पनि 20 वर्ष हो?
हजुर, अब तपाईँको नि बिहे होइन, बिहे सँगसँगै बस्नलाई त मैले त केही पनि भन्दिनँ, किनभने अहिले त्यो डिजिटल युग छ, त्यो तिनीहरूले अब बोयफ्रेन्ड गर्लफ्रेन्डहरू 13 वर्षमा पनि हुन्छ। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि नबनाऊ भन्न त सकिँदैन नि, तर उनीहरूलाई शिक्षा, यौन शिक्षा चाहिँ दिनु पर्यो। किनभने
यौन शिक्षा दिएर उनीहरूसँग त्यो खालका सम्बन्ध भयो भने पछि 20 वर्ष पछाडि बिहा गरे पनि भयो।
कुन बेलामासम्म सम्बन्ध राख्ने, बिहे गरे पनि भयो। अब उनीहरूले लिभिङ टुगेदरै गर्छ भने त तपाईँले त्यो रोक्न सक्नुहुन्न, त्यो चाहिँ हामीले रोक्ने कुरा होइन। तर बिहे चाहिँ वास्तवमा परिपक्व भएको भावनात्मक रूपमा प्रेम भइसकेपछि चाहिँ बिहे गर्नुपर्छ भन्ने कुरा हो। कति व्यवहारिक पक्षलाई हामीले समेटेर लानु पर्यो, कानुन पनि बनाउनु पर्यो। त्यसको साथसाथै ती बालबालिकाहरूलाई जुन यहाँले भन्नुभयो जस्तै जस्तो सानो जन्मिएदेखिकै बच्चाले चाहिँ आमाको एउटा पोषण भनेको चाहिँ तपाईँको खाना खाँदा मात्र होइन, आमाको माया चाहियो, प्रेम चाहियो, कन्टिन्यू कम्युनिकेसन गार्जेनबाट हुनु पर्यो, आफ्नो परिवारबाट हुनु पर्यो, परिवार छैन भने शिक्षकबाट हुनु पर्यो, अथवा जसले सेल्टर चलाइरहेको छ उहाँहरूबाट हुनु पर्यो। र धेरै जसो चाहिँ अहिले यो आधुनिकताले गर्दा धेरै आमाहरू पनि बिजी, बुवाहरू पनि बिजी, टाइम नदिने, छोराछोरीहरू जस्तो दुर्व्यसनमा फस्ने, त्यस्तै गरेर अब भागेरै पनि अब जस्तो जबरजस्ती बिहे गर्ने त अहिले कानुनले रोकिरहेछ कति ठाउँमा। र अर्को कुरा के समस्या आइरहेछ अहिले भने युवा युवतीहरू आफै प्रेम हुँदाखेरि पनि अब यो 20 इयर्सले चाहिँ के गर्दो रहेछ भने ऊ भागेर गएको छ भने पनि अब यिनीहरू चाहिँ अब उमेर नभएको छोरीलाई भगायो भनेर अब परेका छन् कि रेप केसमा परेका छन्।
यसमा मन पर्यो, अघि मानवज्यूले नि भन्नुभयो, मन परेपछि के भने लिभिङ टुगेदरमा त बस्न पाएन त, बिहेको कुरा पो त 20 वर्ष भन्नुभयो, भन्नुभएपछि त अब त्यसलाई पनि यो कानुनले चाहिँ नि प्रब्लम त भयो नि भएन?
त्यसमा मैले भने नि यौन शिक्षा दिने, उनीहरूले कसो भने यौन शिक्षा चाहिँ दिनु पर्यो उनीहरूलाई, किनभने उनीहरूले सम्बन्धै राख्नुहुन्न भन्ने चाहिँ तपाईँले रोक्न सक्नुहुन्न। हेर्नुहोस्, धेरैलाई चाहिँ रेप केसमा बाबुआमाले लगाइदिएको के, जस्तो उनीहरू मन परायो होइन, केटा र केटी 16 वर्ष पुगेकाहरू अब 18 वर्ष 20 वर्ष नपुगिन्जेलसम्म उनीहरू भागेर गयो भने चाहिँ फेरि केटालाई जेल पारेको पनि उमेर नपुगेको लाने धेरै।
त्यस्ता धेरै घटना छन्।
अब त्यो कस्तो भने धेरै कुराहरू छ, हामीले एउटा पक्षलाई मात्रै निहालेर हुँदैन। बालबालिकाको हितकामा काम गर्दाखेरि हामीले धेरै पक्षलाई समेटेर कानुन पनि कस्तो कानुन बनाउँदा राम्रो हुन्छ र त्यो कानुनलाई पनि निखार्ने किसिमको, कानुनले पनि एउटा न्याय दियोस् सबैलाई भन्ने किसिमको, सबैलाई न्याय दियोस् भन्ने किसिमको चाहिँ जस्तो कानुनलाई चाहिँ युज गरेर कसैले कसैलाई एब्युज नगरोस्, कसैले कसैलाई अन्याय नगरोस् भन्ने हिसाबले चाहिँ प्रोग्रामहरू चलाउनु पर्यो बालबालिकाको पनि। र अब हजुर
म हजुरसँग फेरि आउँछु। कमलाजी, यो ट्याक्कै बालविवाहको सन्दर्भमा नि जोखिमहरू चाहिँ के के हुन्? अघि मानवज्यूको कुरा पनि सुन्नुभयो तपाईँले, उपसभामुखज्यूको कुरा, उहाँहरू दुईजना यही क्षेत्रका अभियन्ताहरूको पनि कुरा सुन्नुभयो। तपाईँ एउटा महिला अभियन्ता, महिला आयोगको अध्यक्ष मात्रै होइन, लामो समयदेखि महिला आन्दोलनमा, यो बालबालिकाको आन्दोलनमा लाग्नुभएको एउटा अभियन्ताका रूपमा के जोखिम देख्नुहुन्छ तपाईँ?
पहिलो कुरा भनेको चाहिँ अहिले हाम्रो कानुन अनुसार बालविवाह गर्ने, विवाह गर्ने उमेर 20 वर्ष भएको हुनाले अन्डर एजमा विवाह जो भाइ बहिनीहरूले गर्नुहुन्छ त्यो भाइ बहिनीहरूको विवाह दर्ता हुँदैन। विवाह दर्ता नभइसकेपछि त्यो विवाह गरेर जाने बालिका चाहिँ त्यो घरको कामदार मात्रै हुनुहुन्छ। उहाँको पढ्ने उमेर, उहाँ पढ्नबाट वञ्चित हुनुभयो, शैक्षिक कुराबाट वञ्चित हुनुभयो, उहाँको विवाह दर्ता हुँदैन। अनि उहाँ विवाह गर्ने उमेरै नभइकन अझ बच्चा पनि भइसक्छ। बच्चा भइसकेपछि बच्चाको जन्म दर्ता पनि हुँदैन। अनि त्यस पछाडि उहाँ
यो बाल बालिकाबाट जन्मिएको या किशोर किशोरीबाट जन्मिएको बच्चाको बच्चा जन्म दर्ता हुँदैन?
एकछिन एकछिन अब आमा बाउकै बिहा दर्ता भएको छैन अनि बच्चाको त समस्या छ नि त, फलानाको बच्चा होइन, त्यो जन्म दर्ता त हामीले सर्टेन उनीहरू होइन।
जन्म दर्ता हुँदैन? हुँदैन।
त्यो जन्म दर्ता हुनको लागि त्यसको कुनै सिस्टम हामीले नै गृह मन्त्रालय पञ्जिका अधिकारी कार्यालयमा हामीले भनेर महिला आयोगले हामीले सिफारिस गरेर रिक्वेस्ट गरेर धरतीमा जन्मेको बच्चालाई अनागरिक बनाउनु हुँदैन, कुनै सिस्टमले उसलाई रजिस्ट्रेसन गर्नुपर्छ भन्ने कुरा आफ्नै ठाउँमा छ। तर त्यो श्रीमान र श्रीमतीका नाताले जन्म दर्ता हुँदैन। उमेर नपुगी बच्चा पाउनु पर्यो, उनीलाई मानसिक रूपमा असर पर्यो, उनको प्रजनन स्वास्थ्यमा असर पर्यो, अनि उनको जन्मिने बच्चामा असर पर्यो, कानुनी रूपमा उसले पाउने अधिकारबाट ऊ वञ्चित भइन् होइन। उसले अर्की बिहे गरेर अर्कीलाई 22-23 वर्ष केटोले अर्कीलाई बिहे गरेर दर्ता गरिसक्छ, उनको बिहा दर्तै भएको हुँदैन। यी अनेक खालका झमेला अहिले महिला आयोगमा पनि आछन्। अनि त्यसपछि हुँदै हुँदै गइसकेपछि डिप्रेसन होइन, एन्जाइटी, डिप्रेसन, सुसाइडका घटनाहरूसम्म पनि भएर त्यो महिला जिन्दगीभरि चाहिँ ऊ चाहिँ एकदम चाहिँ आर्थिक रूपमा हरेक हिसाबले ऊ चाहिँ बहिष्करणमा परेको, उपेक्षित भएको अवस्था भएपछि किनभने उसले पाएको बच्चा पनि त्यही हिंसाको चक्रमा पर्ने भएर यो बालविवाह भनेको चाहिँ के त भन्दाखेरि साइकल अफ भाइलेन्स, के लैङ्गिकतामा आधारित हिंसाको एउटा चक्र हो यो। त्यसकारण कुनै पनि हालतमा कुनै पनि हिसाबले बालविवाह त हुनै हुन्न। तर यो कुरालाई चाहिँ हाम्रो अलिकता अघि नै मैले भने आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष भनेको हामीले प्यारेन्टल एजुकेसन, अभिभावक शिक्षा पनि हामीले दिनु पर्यो। जुन म्यामले भन्नुभयो अभिभावकहरूले पनि आफ्ना बालबच्चालाई कसरी हुर्काउने, विद्यालयमा पनि बच्चाहरूलाई कसरी यस्ता खालका होइन एउटा उनीहरूको चाहिँ यौन तथा प्रजनन शिक्षाका कुराहरूसँग ज्ञान दिने, यी कुराहरू पनि हुनु पर्यो नि। कानुनले यसो भनेको छ, त्यस कारण सटकदम तिमीले बिहा गर्न पाउन्नौ भनेर मात्रै होइन कि बालविवाह भयो भने त्यसको असर के के हुन्छ भन्ने।
राजेशजी, अध्यक्षज्यूले भन्नुभएको कुरा सुन्नुभयो, यो प्यारेन्टियल एजुकेसन, अझ भनौँ समुदायलाई शिक्षा। तपाईँहरू समुदायमा लामो समयदेखि काम गरिरहनु भएको छ यही बाल अधिकारका लागि। समुदाय कतिको सचेत देख्नुहुन्छ र यो लडाइँमा तपाईँहरूले लडिराख्नु भएको लामो लडाइँमा समुदायको साथ बेगर हामीले यो सफलता हासिल गर्न सक्छौँ कि सक्दैनौँ?
डेफिनेटली समुदायको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ यसमा होइन। अब समुदायले नै तपाईँको एउटा हिसाबले लियो र हाम्रो नीति योजना कार्यक्रम अर्को हिसाबले गयो भने त त्यहाँ नतिजा प्राप्त गर्न सकिन्न। त्यसै कारणले चाहिँ अहिले हामीले कसरी हेरौँ भने यसलाई बालविवाहको विरुद्धमा हामी सबैले काम गर्दै गर्दा चाहिँ जुन विवाहबारीको माहौल अनुसार कानुनको व्यवस्था गरियो, यो 20 वर्षको कानुनको व्यवस्था राख्ने बेलै त्यहाँ जोखिमहरू आकलन गरिएको थियो कि कसरी के के कारणले बालविवाहहरू हुन्छ, ती बालविवाह चाहिँ अन्त्य गर्नका लागि समुदायसँग कसरी काम गर्नुपर्छ भन्दा जस्तै हामीले त्यो समुदाय कस्तो हो त भने धर्मगुरुहरूलाई त्यहाँबाट परिचालन गर्ने, राजनीतिक नेतृत्वहरूलाई त्यहाँ परिचालन गर्ने, शिक्षकहरूलाई परिचालन गर्ने, समाजका अरू अगुवाहरूलाई परिचालन गर्ने, सँगसँगै बालबालिकाहरूको पनि बाल क्लबहरू बनाउने, किशोर किशोरीहरूको क्लबहरू बनाउने, युवा अभियन्ताहरूलाई पनि त्यसमा जोड्ने हिसाबले त्यो समुदायलाई सिङ्गो बालविवाह विरुद्धको अभियन्ताको रूपमा सिर्जना गरियो र त्यही अनुसारका नीति योजना र कार्यक्रमहरू भयो भने चाहिँ यो नतिजा प्राप्त गर्न सकिन्छ भन्ने लक्ष्य थियो र त्यही अनुसार केही कामहरू पनि भएको र कारणले नै अहिले बालविवाहका अन्त्यका केही उदाहरणहरू आएका हुन् र तथ्याङ्क केही घटेको देखिएको। तर पनि हामीसँग अहिले हामी जति छलफल गरिरहँदाखेरि यो जुन हिसाबले हामीले गति लिनुपर्ने हो त्यो गति लिन नसक्नुका पछाडि के भयो भने हामीले ऐनको हिसाबले तपाईँको देवानी संहितामा विवाहबारी महल राख्यौँ र बालबालिकालाई प्राथमिकता दिने हिसाबले बालबालिका सम्बन्धी ऐन 2075 राखेर बालबालिकासम्मको विवाह हुने कुरालाई बालबालिका विरुद्धको कसुरको व्यवस्था गऱ्यौँ। कानुनमा व्यवस्था भयो, तर त्यो कानुनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि हामीसँग नीति योजना र कार्यक्रमहरू हुन सकेनन्। जस्तै बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072 जारी हुँदाखेरि त्यति बेलै हामीले यो लगानी सहितको योजना चाहिँ स्थानीय तहसम्म, घरसम्म, अहिले हामीले जे कुरा गरेको छौँ नि घरसम्म पुग्नको लागि सरकारको लगानी सहितको योजना चाहिन्छ, त्यही अनुसारको नीति हुनुपर्छ, त्यही अनुसार कार्यक्रम हुनुपर्छ, त्यही अनुसार तलबाट बन्नुपर्छ भन्ने थियो, तर त्यो चाहिँ अहिले हुन नसकेन।
निर्जनाजी, यही मुभमेन्टमा तपाईँहरू लाग्दै गर्दा कानुनी जटिलता, अझ भनौँ यो नतिजा निकाल्न विद्यमान नीतिहरूको परिमार्जन कतिको आवश्यक देख्नुहुन्छ? हाम्रा कानुनी ढाँचाहरू चाहिँ थप गर्नुपर्ने या सशक्त हुनुपर्ने आवश्यक देख्नुहुन्छ कि हुन्न तपाईँ?
एकदमै अघि राजेशजीले पनि भन्नुभयो बालविवाह अन्त्यको लागि रणनीति 2072, त्यसलाई हामीले अझै रिभाइज मन्त्रालयको नेतृत्वमा होइन अहिले चाहिँ रिभाइज हुँदैछ। जुन अहिले पहिला सङ्घीयता थिएन, त्यतिखेर बनेको जुन कार्यक्रमहरू छन्, नीतिहरू छन्, त्यसलाई परिमार्जित भएर यो हुने क्रममा छ, मन्त्रालयको लिडरसिपमै भइरहेको छ। सो त्यो हुनुपर्छ छिट्टै र त्यसलाई अगाडि लानुपर्छ। अर्को चाहिँ सबै प्रदेशले, स्थानीय तहले पनि सायद कार्ययोजना नहोला, रणनीति नै नहोला, तर कार्ययोजना अथवा यसलाई कसरी अगाडि लाने भनेर उहाँहरू आफैले पनि बनाउनु पर्ने अवस्था छ। एउटा राष्ट्रिय नीति रणनीति हामीसँग छ, त्यसपछि अरूले कसरी लैजाने भन्ने कुरा भयो। अर्को चाहिँ हाम्रो लमा ग्याप छ। अघिल्लो हामीले भन्यौँ विवाह भएको भनौँ, अघि नै अन्तर्जातीय विवाह भयो अथवा अरू आर्थिक रूपमा चाहिँ फरक परेकोमा विवाह भयो भने उहाँले केस गर्ने रेप केस, ट्राफिकिङको केस, अनि त्यसपछि अपहरणको केस, त्यो फरक किसिमको केसहरू लाग्छ। चाहिँ यो फरक फरक हाम्रो लहरूलाई एकै ठाउँमा राखेर कसमा के छ र कहाँनिर ग्यापिङ छ भनेर एनालाइसिस गरेर त्यसलाई सबैलाई परिमार्जित गर्नु चाहिँ अति नै आवश्यक छ। नत्र चाहिँ अहिले जुन किसिमले चाहिँ बालविवाहकै केस भनेर चाहिँ एकदमै कम गएको छ। म सिभिनलाई प्रतिनिधित्व गरेर बालिका दुलहिनी नेपालमा छु र सिभिन नेपालले नेपाल सरकारको 1098लाई चाहिँ नेपाल 7 ठाउँमा सञ्चालन गरिरहेको छ होइन। त्यहाँ आउने केसहरू हेर्नुहुन्छ भने बालविवाह केसहरू आइरहेको छ। कतिले चाहिँ मेरो विवाह गरिँदैछ है भनेर बालिका सशक्त भएर आफैले पनि रिपोर्टिङ गरिराख्नु भएको छ कि भनेको हामीले काम गरिरहेका छौँ। बालिकाहरू आफै पनि परिपक्व भनौँ न, त्यो उहाँहरू इम्पावर भइराख्नु भएको छ कि मेरो बालविवाह हुँदैछ, मलाई रोकिदिनुहोस्, मैले रोक्न सकेन मेरो परिवारमा, तर मलाई रोकिदिनुहोस् भनिरहेको छ। That means हामीले बनाएको हाम्रो कानुनले चाहिँ हामीलाई सक्षम बनाइरहेको छ, तर ग्याप चाहिँ छ है, त्यो ग्याप चाहिँ छ।
ग्याप छ है,
अघि भने नि एउटा बालकको पनि विवाह हुन्छ। हाम्रो सोच चाहिँ जहिले के बलात्कार जहिले पनि छोरी मान्छेलाई हुन्छ, विवाह जहिले पनि छोरी मान्छेलाई हुन्छ, त्यो किसिमको लेन्स छ के हामीसँग। तर विवाह होस् बलात्कार होस् कुनै पनि किसिमको दुर्व्यवहार चाहिँ हरेक व्यक्तिलाई हुन्छ,
यो बालकलाई पनि बालिकालाई पनि हुने भयो, हामीले व्यक्तिलाई हुन्छ।
हरेक व्यक्तिलाई, अझै हामी हरेक व्यक्तिलाई भन्छौँ, किनभने हामी बालक बालिकामा अड्किँदैनौँ।
हरेक व्यक्तिलाई।
हरेक व्यक्तिलाई चाहिँ दुर्व्यवहार हुनसक्छ, हरेक व्यक्तिको चाहिँ विवाह हुनसक्छ अन्डर 20 होइन। हरेक व्यक्तिलाई हेरेर चाहिँ हाम्रो कानुनहरू बनिनुपर्छ, किनभने हाम्रा भाइहरू, हाम्रा बहिनीहरू, हाम्रा चाहिँ यौनिक तथा अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू सबैजना चाहिँ यो चपेटामा परिराख्नु भएको छ, सबैलाई नसोचेर।
यसमा अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो यो चाहिँ उमेर पुगेकै सही, तर दलित केटा छ, कथित माथिल्लो जातिको केटी छ, तिनीहरूका बिचमा बिहा भयो भने कानुनले त मान्यता दियो, तर समाजले मान्यता दिने त्यो समाजमा त त्यो ठुलो स्ट्रगल गर्नुपर्ने या त मारिनुपर्ने, गाउँ निकाला गरिनुपर्ने त्यस्ता कथाहरू पनि त छन् नि।
धेरै छन्।
बिहाको कुरा यो बाल विवाहको कुरा मात्रै होइन, यो चाहिँ नि जातीय कारणले पनि त यो ठुलो समस्या त छ नि। यसलाई पनि तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
यो विवाह भनेको दुई व्यक्तिको मात्र नभएर परिवार बिचको सम्बन्ध हुन आएको छ कि सामाजिक कुरा। अघि नै मैले भनेको थिएँ, व्यक्तिगत अधिकारको कुरा, सामाजिक कुरा, परम्परागत सबै कुरा मिक्सवाला हो यो विवाह भनेको होइन। त्यसले गर्दाखेरि यो हेरिरहँदाखेरि एकदमै 20 वर्ष मुनिको त तपाईँले अघि नै भनिसक्नुभयो, एउटा बालक जो 17 वर्षको छ, 16 वर्षको छ, उसलाई रेप केसमा अहिले हामी सुधार गृहमा राखिरहेका छौँ होइन, क्रिमिनल केसमै पारेर सुधार त्यो होइन। तर त्यो ग्यापिङहरू चाहिँ हामीले एनालाइसिस गर्ने बेला भएको छ है। हामीले उमेर घटाउने कुरा आवाज उठाएर उमेर घटाउने होइन, हाम्रो कानुनमा चाहिँ के चाहिँ ग्याप छ त, त्यसलाई चाहिँ परिमाण त्योतिर पो जानु पर्यो त, किन 20लाई 18 गर्ने? यो कुनै पनि नागरिकतासँग उसँग त्यसै जन्मदर्ता त हामी जन्मिने बित्तिकै पाउँछौँ नि, त्यसै जन्म बित्तिकै विवाह गर्ने त होइन नि। त्यो फरक फरक कुराको फरक फरक लजिक छ, फरक फरक आधारहरू छन्, फरक फरक युटिलाइजेसनहरू छ होइन। त्यसले गर्दा फरक कुरा हो। अब तपाईँले 20 वर्ष पछिको कुरा गर्नुभयो नि, त्यसमा परिवर्तन आएको छ है। किनभने हाम्रो लहरू हेर्नुहुन्छ भने अन्तर्जातीय विवाहलाई स्वीकार्ने कुरा पनि हामीसँग छ होइन। त्यो जाति विभेद त गर्नै पाइँदैन हामीसँग लिगल्ली, त्यो त गैर कानुनी कुरा हो भनेपछि। तर सामाजिक कुरा व्यक्तिले गर्दाखेरि उहाँले रिपोर्टिङ गर्नु भन फरक कुरा हो कि मलाई चाहिँ जाति विभेद गरियो भनेर त रिपोर्टिङ गर्नु पऱ्यो नि भन्ने कुरा छ होइन,
रिपोर्टिङ हुँदा पनि गर्ने कहाँ समस्या त छ नि। गाउँघरमा यस्ता विकट गाउँहरू छन् हाम्रा, जहाँ चाहिँ रिपोर्टिङ गरिदिने संस्थाहरूले सहजै रिपोर्टिङ सुनिदिँदैनन्, उनीहरूको पक्षमा त्यो संस्था पनि उभिदिँदैन।
बोलिँदैन।
त्यो भएकोले यी समस्या त छँदैछन्।
एक्ज्याक्टली।
म फेरि राजेशजीसँगै जोडिन्छु। राजेशजी, हामीले यी कुरा गर्दै गर्दा हाम्रा समुदायहरू चाहिँ बालविवाह विरुद्धको अभियानमा कतिको सक्रिय पाउनुहुन्छ सिङ्गो समुदाय?
यो हाम्रो समुदाय अथवा हाम्रो टोल चाहिँ किन विकृति विसङ्गति बोकेर अगाडि जाने? हामीले हाम्रो समुदाय टोल समाजलाई चाहिँ विकृतिविहीन बनायौँ भन्यौँ र यस्ता परम्परागत कुनै कुरीति हानिकारक अभ्यासहरूलाई चाहिँ अन्त्य गऱ्यौँ भने हामी चाहिँ हाम्रो समुदायलाई चाहिँ एकदम सबल बनाउन सक्छौँ भन्ने चेतना दिएको कारण अहिले नै अस्ति भर्खरै मैले यो समाचार पढेको थिएँ। विवाह गर्नको लागि मेरो साइज जुर्छ कि जुर्दैन अथवा मेरो छोराछोरी नाति नातिनाको साइज जुर्छ कि जुर्दैन भनेर हेराउन आउँदाखेरि चाहिँ तपाईँको त्यो जो धर्मगुरुले, पण्डितले, ज्योतिषले चाहिँ पहिला के सोध्नु भएको छ भने जन्ममिति सोध्नु भएको छ। जन्ममिति सोद्धा के सोध्नुभयो, यसको चाहिँ 20 वर्ष पुगेर 21 लागेको रहन्छ भने तपाईँको जुर्दै जुर्दैन भनेर पठाइदिनु भयो। त्यो भनेको के भने समुदाय अब एक हुँदैछ है, एक डिक्का हुँदैछ, जसले चाहिँ यो बालविवाहलाई स्वीकारेको छैन, त्यो दिशामा जाँदैछ भन्ने कुरा हो।
म फेरि उपसभामुखज्यूतिरै आउन चाहन्छु। मैले अलिक सन्दर्भ पुरानै जोडेँ। तपाईँ अघि जे कुरा गर्दै हुनुहुन्थ्यो, लामो समय अनाथ बालबालिकाको सेवामा तपाईँले आफूलाई समर्पित गर्नुभयो, जो जेलमा उनका अभिभावक छन् तिनीहरूका बालबालिकामा, ती अनाथ बालबालिकाहरूमा समर्पित गर्नुभएको एउटा अभियन्ता हुनुको नाताले यो बालविवाहको मुद्दामा अनाथ बालबालिकाले सामना गर्नुपर्ने समस्या चाहिँ कस्ता हुँदो रहेछन्?
अनाथ
धेरै जसो त अब तपाईँको जेलमा पर्ने भनेको भनरेबल पिपल नै भनेर मैले भनिसकेँ, जो पीडित छन् तिनीहरू नै जाने हो र उनीहरूकै पनि नागरिकता छैन क्या। धेरै जसो चाहिँ अब नागरिकता नभएर
त्यो जेलमा पर्ने आमा बुवाकै नागरिकता छैन।
नागरिकता हुँदैन। अब कतिजना अहिले संस्थाहरूले पनि अब हाम्रो त्यो जुन बाल परिषदले पनि अब जन्मदर्ता छैन भने नल्याउनु भन्दो रहेछ। अनि मैले चाहिँ कतिवटा केसहरूमा कस्तो परेको छ भने मैले रिस्क नै लिएर ल्याइदिएको छु। तिमीहरूलाई केही समस्या छ स्कुलबाट भने एउटा बच्चाले के भन्यो भने आज मलाई, आमा हामीलाई त नामबाट बोलाउँदैन, अरूलाई चाहिँ नामबाट बोलाउँछ, हामीलाई चाहिँ ए पिए नेपालको बच्चाहरू यता आऊ भन्छ टिचरले भन्यो।
के भन्छ अरे?
त्यो स्टिगमा हो नि, पिए नेपालको बच्चा यता आऊ भन्छ अरे के। अनि त्यो अब पिए नेपाल भनेको के हो भने त त्यो टिनेजरलाई थाहा भइसकेछ नि त, त्यो स्टिगमा के। अब उसले त राम्रै भन्नुभएको होला टिचरले चाहिँ अब ग्रुपलाई चिनिन्छ भनेर, तर त्यो बच्चालाई कसरी मानसिकतामा बसेको हुन्छ क्या, धेरै ती समस्याहरू छ कि। अनि हामीलाई त पिए नेपालको आऊ भन्छ, हाम्रो नामबाट बोलाउँदैन भनेपछि ऊ चाहिँ आइडेन्टिटीप्रति बच्चाहरू कति अहिले सचेत छन् के। त्यसले गर्दा अब पहिलो कुरा त हामीले एउटा आइडेन्टिटी नै उहाँहरूको चाहिँ कसरी दिने, उनीहरूलाई चाइल्डको एउटा राइट, एउटा सिटिजनसिप राइट भनौँ न, नागरिक अधिकार नै दिनुपर्छ बालबालिकालाई, महिलालाई भन्छु सबैलाई। त्यो अरूलाई दिन्छ भने, पुरुषलाई दिन्छ भने त्यो सबैलाई दिनु पर्यो, यौनिक लिङ्गीहरूलाई पनि दिनु पर्यो, त्यो पनि भएको छैन, त्यो अन्याय भइरहेछ। मैले यो बालविवाहसँगै यो जोडेर ल्याएँ यहाँ बालबालिकाको समस्याहरू। र अघि मान्यज्यूहरूले भन्नुभयो जस्तो, सरले भन्नुभयो जस्तो, हामीले चाहिँ यो जनचेतना चाहिँ एकदमै हाम्रो थुप्रै संरचना त छ नि त, लोकल लेभलमा छ, पालिका छ, वडा छ, त्यस्तै गरेर नगरपालिका छ, त्यसै गरी प्रोभिन्स छ, हरेक लेभलमा लोकल लेभलमा संयन्त्र हाम्रो छ, त्यसको पनि विभिन्न विभाग छ बालबालिका सम्बन्धी। तर अझै पनि यो विभागहरूको पनि अधिकारहरूलाई चाहिँ अलिकति डिभाइड गर्नुपर्छ। महिलाको लागि बेग्लै, बालबालिकाको लागि एउटा सानो संरचना मात्रै राखिदिएको छ क्या।
त्यो चाहिँ स्ट्रङली एउटा एक किसिमको डिपार्टमेन्ट हुनुपर्छ, नभए यो छायामा पर्छ यो इस्युहरू। र यसलाई चाहिँ जनचेतनादेखि लिएर हरेक कुरामा यो चाहिँ कस्तो कानुन बनाएर मात्र यो इम्प्लिमेन्ट हुँदैन, हरेक कुरामा चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्नुपर्छ देशले जस्तो लाग्छ त्यो अवेरनेस ल्याउनलाई।
निर्जनाजी, तपाईँ बालिका दुलही होइनन् भनेर अभियान चलाइरहनु भएको अभियन्ता है, यो नाताले यो मुद्दा सम्बोधनका लागि यहाँको सक्रियता चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
राष्ट्रिय किशोर सञ्जाल, किशोरी सञ्जाललाई चाहिँ सहजीकरण गर्ने, उहाँलाई ब्याक सपोर्ट गर्ने काम पनि गरिरहेको छु। उहाँहरू आफैले बालविवाह अन्तको लागि रणनीतिहरू आफ्नो आफ्नो राष्ट्रिय किशोर सञ्जालको, किशोरी सञ्जालको बनाइराख्नु भएको छ, होइन?
उहाँहरू आफै बनाउनुहुन्छ,
आफै बनाउनुहुन्छ। खालि हामीले चाहिँ सहयोग उहाँहरूलाई जहाँ आवश्यक पर्छ, किनभने हामीले संरक्षक बिना चाहिँ 18 वर्ष मुनिको उहाँ आउनु भएको छैन, तर किशोर सञ्जालको अध्यक्ष आउनु भएको छ र केन्द्रीय सदस्य पनि आउनु भएको छ।
यहाँ किशोरी सञ्जालको अध्यक्ष हुनुहुन्छ, यो बालविवाहका विरुद्ध तपाईँहरू अभियान सञ्चालन गर्नुहुन्छ, मूल काम त्यही हो तपाईँहरूको,
त्यही हो, हाम्रो बालविवाह बाल अधिकार त्यसैसँग लागेको छ।
बाल अधिकार र बालविवाह। किशोर सञ्जालले चाहिँ के गर्दैछ?
बालविवाह तथा बालबालिकाको समग्र व्यक्तित्व विकास, बाल अधिकार र बालबालिकाका चारवटै क्षेत्रका अधिकारका विषयहरूमा चाहिँ हामीले वकालत गर्दै आएका छौँ।
हामीले अहिले गरिरहेको भनेको चाहिँ एडभोकेसीको काम हो। त्यो चाहिँ हाम्रो नीति निर्माण गर्ने तहदेखि ग्रासरुट तहसम्म चाहिँ हामीले चाहिँ एडभोकेसी गरिरहेका छौँ, लबी गरिरहेका छौँ। जस्तै अहिले रणनीतिलाई परिमार्जन गर्नुहोस्, होइन, बालविवाहका सम्बन्धी 10 वर्ष रणनीति योजना सकेको उहिले 10 वर्ष हुन 8 वर्ष भइसकेको छ, त्यो निर्माण गर्नु पऱ्यो भनेर हामी एडभोकेसी गरिरहेका छौँ, होइन। जति पनि हाम्रा नियम कानुनहरू छन्, जति पनि हाम्रा चाहिँ रणनीतिहरू छन्, त्यसलाई इम्प्लिमेन्टेसन हुन सकिरहेको छ। त्यो इम्प्लिमेन्टेसनको लागि हामी आवाज उठाइरहेका छौँ, होइन। बालविवाह भएको छ भने त्यसलाई चाहिँ मात्र रोक्ने काम होइन, त्यसको चाहिँ रिइन्टिग्रेसन, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यो व्यवस्थापन पनि गर्नु पर्यो। बालविवाह रोक्नु ठुलो कुरा होइन, त्यसको चाहिँ व्यवस्थापन के गर्ने त, कसरी गर्ने त भन्ने कुरामा पनि हामी छलफलहरू चलाइरहेका छौँ, किनभने त्यो सबभन्दा ठुलो कुरा हो, होइन।
LIC Nepal presents
सद्गमए।
म अध्यक्षज्यूसँग जोडिन्छु। अध्यक्षज्यू, यो उहाँले कुरा गर्दै गर्दा यो कुरा परिवर्तन गर्नका लागि, यी सांस्कृतिक प्रतिमानहरूलाई परिवर्तन गर्नका लागि महिला आयोगले चाहिँ कस्तो भूमिका खेल्दैछ?
यो आर्थिक सामाजिक सांस्कृतिक पक्ष चाहिँ अनन्याश्रित रूपमा चाहिँ जोडिएको छ, एक आपसमा चाहिँ यो अनन्याश्रित छ यो बालविवाहको सन्दर्भमा र लैङ्गिक हिंसाको सन्दर्भमा। किन भन्दा जहाँ आर्थिक विपन्नता छ त्यहाँ बालविवाह भएको छ, जहाँ आर्थिक विपन्नता छ, जहाँ महिला आमा आर्थिक विपन्न हुनुहुन्छ र चाहिँ परनिर्भर हुनुहुन्छ, त्यो आमाले पनि लैङ्गिक हिंसा झेल्नु परेको छ अनि त्यो प्रतिकार गर्न नसक्ने अवस्था छ। त्यो आमाको कारण त्यो घरको छोरी पनि हिंसा पीडित भएको अवस्था छ अनि त्यो हिंसा र कलहको कारणले गरेर बालविवाह भएको छ, भागी विवाह भएको छ। त्यसकारण यो चाहिँ एकदम सामाजिक रूपमा पनि चाहिँ उसलाई चाहिँ छोरीलाई महिलालाई दोस्रो दर्जामा हेर्ने पितृसत्तावादी सोच छ। सुदूरपश्चिम र कर्णालीका बाजुरा अछामदेखि लिएर दैलेख लगायतका जिल्लाहरूमा जाँदाखेरि मैले बाटोमा घन्टौँ टाढासम्म पानी बोक्न आमा सँगसँगै 5-7 वर्षका नानीहरू पनि पेप्सीका बोतल साना साना ग्यालिन बोकेर चाहिँ हिँडेको मैले देखेँ, तर बालकहरू काहीँ देखिएन के। त्यो भनेको कस्तो भनेदेखि श्रम गर्ने कुरादेखि लिएर खानेपिने कुरादेखि लिएर हरेक कुराहरूबाट चाहिँ जन्मिँदै एउटा चाहिँ बालापनदेखि नै ऊ शिशु अवस्थादेखि नै विभेद छ। छोरा र छोरीमा विभेद छ, विभेदपूर्ण मानसिकतामा छोरी पाउने आमालाई विभेद छ, हिंसा छ। अनि त्यही विभेदको शिकार भएर बरु यो सधैँ घरमा कचकच गाली अपमान होइन, यस्तो भन्दा त बरु अलिकति आफूलाई माया त गर्ने कोही त मान्छे पाइन्छ भनेर त्यो भागेर पनि जाने। तर अब भागेर गइसकेपछि त्यसबाट आउने रिजल्ट परिणाम त थाहा छैन नि त। त्यो त एउटा एकदम कलिलो बेला छ, भावनात्मक रूपमा उनीहरू त एकदम संवेदनशील छन् अनि त्यो आउने जोखिम चाहिँ थाहा नभएको कारणले गरेर उनीहरू चाहिँ एउटा झन् ठुलो हिंसाको चक्रमा परेका छन्। त्यसकारण यहाँ चाहिँ एउटा सांस्कृतिक कुरा मात्रै होइन र हिजोका दिनमा भएको जस्तो सांस्कृतिक मूल्य मान्यताले बाउआमाले नै दबाब गरेर चाहिँ बालविवाह हुने क्रम अहिले चाहिँ घटेको छ। यो चाहिँ मधेस प्रदेशमा चाहिँ अलि धेरै छ, होइन भने चाहिँ धेरै ठाउँमा चाहिँ अहिले चाहिँ बाबुआमाको दबाबले भन्दा पनि स्वतस्फूर्त रूपमा चाहिँ बच्चा चाहिँ एउटा आमा बाउ बेखबर छन्, मेरो छोरा छोरीमा के बितिराखेको छ, छोरीलाई के भइरहेको छ, स्कुल जाँदा उसलाई के समस्या भयो, शिक्षक शिक्षिकाबाट शिक्षकबाट ऊ कस्तो जोखिममा परिरहेछ, कस्तो दुर्व्यवहार भएको छ, स्कुल जाँदा आउँदा बाटोमा उसलाई के भयो होला, छिमेकीले के भन्यो होला, काका मामा दाजु फुपाजु पर्नेबाट उसलाई कस्तो खालको दुर्व्यवहार भयो होला, उसको बारेमा उसको परिवार उसको आमा बुवाहरू बेखबर हुनुहुन्छ कि उसले भन्ने कोही मान्छे पनि छैन। यो कारणले गरेर चाहिँ अहिले धेरै अब काहीँ अपवादमा अब किशोरहरू पनि परेका छन्, नपरेका होइन, होइन। अब चाहिँ यौनिक लैङ्गिक समुदायका पनि पर्नु भएको छ, तर अधिकांश भनेको चाहिँ बालिकाहरू चाहिँ धेरै यो जोखिममा चाहिँ अहिले परेको अवस्था छ। त्यसैले यो अत्यन्त संवेदनशील कुरो भएको हुनाले मैले नै अघि भने सुरुमा नि यो चाहिँ एकदमै अभिभावक शिक्षाको पनि खाँचो छ। अर्को कुरा भनेको यसमा सबैभन्दा अब अहिले धेरै जवाफदेही हुनुपर्ने भनेको हाम्रो जनप्रतिनिधिहरूले हो। राष्ट्रिय महिला आयोगले हामीले चाहिँ हानिकारक अभ्यास विरुद्ध पनि हामीले एकदम अभियान चलाएर कार्यक्रमहरू गरिरहेका छौँ।
फेरि दोस्रो सेसनमा हामी फेरि यसका बारेमा जोडिन्छौँ।
हजुर,
मैले निर्जनाजीसँग फेरि जोडिन चाहेँ। यो चाहिँ विश्वव्यापी एजेन्डा हो बालविवाह।
एकदमै
विश्वव्यापी एकताको आवश्यकता देख्नुहुन्छ तपाईँ यसको बालविवाहको अन्त्यका लागि?
एकदम एकदमै एकदम। त्यो बालिका दुलही होइन, नेपालमा मात्र छैन, हामी नेपाल च्याप्टर हो। यो 100वटा देशमा 1600 भन्दा बढी सङ्घ संस्थाहरू इन्भल्भ छ र यो हाम्रो ग्लोबल हो, जिएनबी ग्लोबल भनेर छ, गर्ल्स not bride global हो र उसँग 100वटा कन्ट्रीहरू चाहिँ इन्भल्भ छ। र अफ्रिकामा हेर्नु भने चाहिँ अझ धेरै छ, अफ्रिकामा पनि बालविवाह एकदम धेरै छ, एकदम डरलाग्दो तरिकाले छ होइन। अफ्रिकाका धेरै देशहरू त्यहाँ त अझ बहुविवाह पनि चल्छ, किन जति ठाउँमा मुस्लिम कन्ट्रीहरू छ त्यहाँ त धेरैवटा विवाह छ नि त। सो त्यहाँ त्यसको पनि ल छैन। त्यसले गर्दा बालविवाहको यति धेरै डरलाग्दो त्यहाँ स्वरूपहरू पनि छन् होइन। यो चाहिँ नेपालको मात्र एजेन्डा होइन, विश्वव्यापी एजेन्डा हो र त्यसको लागि सबै ठाउँमा कामहरू पनि भइरहेको छ। त्यसै एसडिजीको गोल, दिगो विकास लक्ष्यको 2030मा नेपालले मात्र बालविवाह अन्त्य गर्छु भनेको छैन, विश्वका अरू देशहरूले पनि यो बालविवाह अन्त्य गर्छु 2030सम्म भनेको छ। त्यसैले हामी एकै ठाउँमा छौँ होइन।
यो ग्लोबल एजेन्डै हो।
ग्लोबल एजेन्डा र ग्लोबल एजेन्डा यो नेटवर्क जुन हाम्रो GNB Nepal girls not bride चाहिँ नेपालको मात्र होइन, ग्लोबल्ली छ र नेपाल च्याप्टर चाहिँ हामी काम गरिरहेका छौँ यसको लागि।
यसको अघि पनि मैले तपाईँसँग जोड्दै थिएँ, समुदायसँग चाहिँ कसरी प्रभावकारी रूपमा संलग्न हुन सकिन्छ, सक्छन् यो अभियानमा लागेका मान्छेहरू र यो लडाइँमा समुदायको परिचालनको कस्तो भूमिका हुन्छ भनेर जोड्दै थिएँ। त्यसै विषयलाई थप प्रस्ट्याउनु त
यो अहिले भर्खरै हामीले कुरा गर्दै गरेको अनुसार पनि तपाईँको भने बालविवाह अन्त्यको विषय विकासको एजेन्डा हो कि त्यो, त्यही भएर त हाम्रो दिगो विकास लक्ष्यको एजेन्डामा, दिगो विकास लक्ष्यको गोलमा राखिएको हो यो। 2030सम्ममा जब हाम्रो देशलाई समृद्ध बनाउनको लागि दिगो विकास लक्ष्यहरू राखिएको छ, त्यसमा बालविवाह अन्त्य हुनुपर्छ भन्ने एउटा एजेन्डा किन राखिएको हो भने यो विकासको एजेन्डा भएको हो। र हाम्रो समुदाय हामीले विकास गर्न चाहन्छौँ, हाम्रो समुदायलाई बलियो बनाउन चाहन्छौँ। त्यहाँ हाम्रो बाटो, कुलो, पुलेसो, पानी, खान यी सबै चिजहरू बनाउनलाई त हामीलाई त एड चाहिन्छ नि, हामीलाई त्यसको लागि त लगानी चाहिन्छ नि। त्यो लगानी आउने वातावरण पनि हाम्रो समुदायमा बालविवाह अन्त्यको महत्त्वपूर्ण आधार हो। त्यो भनेर हामीले समुदायलाई सशक्त बनाउन सक्छौँ र त्यो समुदायले त्यसरी नै बुझ्न पनि पर्छ। किनभने त्यो जब तपाईँको बालविवाह अन्त्य भइसकेपछि स्वास्थ्यको इस्युहरू सम्बोधन हुन्छ, त्यसै गरी तपाईँको हाम्रा अरू खालका लगानीहरूको वातावरण घट्छ। त्यो हुनु भनेको त्यहाँ अर्को हिसाबले विकास हुनु हो, बाटो पुग्नु हो, तपाईँको स्कुलहरू धेरै पुग्नु हो, अरू संस्थाहरू विकास भएर जानु हो। यो हिसाबले हाम्रो समुदायलाई पनि त्यसरी हामीले लिएर जान सक्छौँ। यो बालविवाह अन्त्य भनेको फेरि विकासको पनि एजेन्डा हो र हाम्रो समुदाय हामीलाई हामीले बलियो र विकसित बनाउन चाहन्छौँ भने हाम्रो समुदायमा बालविवाह अन्त्य हुनुपर्छ भनेर चाहिँ हामीले समुदायलाई जोड्न सक्छौँ।
उपसभामुखज्यू, यो बालविवाह अन्त्यका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा आर्थिक कुरा हो। यो विवाहको कुरा गर्दै गर्दा निर्जनाजीले भन्नुभयो यो वर्गीय समस्या पनि हो है भनेर पनि भन्नुभयो। त्यो हुने हो भने त हामीले त आर्थिक उपार्जनसँग बालबालिकालाई, सिपसँग बालबालिकालाई जोड्नुपर्ने जस्तो देखियो। त्यसो हुँदाखेरि सिप, शिक्षा प्रदान गर्ने कार्यक्रमहरूको उपलब्धताको महत्त्व कस्तो छ यो बालबालिकाको विवाह घटाउने सन्दर्भमा?
यो बालविवाह भनेको चाहिँ जेन्डर बेस्ड भाइलेन्सको एउटा विकराल रूप हो के। त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ अब जस्तो पार्लियामेन्टको कुरा गर्नुभयो उहाँहरूले, जस्तो महिला पार्लियामेन्टहरूले कानुन बनाउने ठाउँमा उहाँहरू रबर स्ट्याम्प मात्रै हुनुभएको छ।
त्यही भएर अहिले यसपालिको लगानी चाहिँ हामीले यो unite to invest prevention for gender violence based भाइलेन्सका कुराहरू आएका छन्, त्यसमा चाहिँ हामीले बालबालिकालाई लगानी गर्नुपर्छ, आमाहरूलाई लगानी गर्नुपर्छ, त्यस्ता युवाहरूले जस्तो यस्तो क्लबहरू चलाउनु भएको छ उहाँहरूलाई लगानी गर्नुपर्छ। उहाँहरूलाई त्यो अर्थ भएन भने त उहाँहरू सधैँ त त्यो सोफुर त आउनु भएको छ, तर त्यसलाई लङ टर्म गर्नको लागि त सरकारले त्यसमा बजेट छुट्याउनु पर्यो। अहिले पनि अब तपाईँको अब जहाँ जहाँबाट चाहिँ त्यो एउटा समस्याहरू आइरहेछ भने त्यो उसमा चाहिँ बढी ध्यान दिनु पऱ्यो। कस्तो भने मैले यहाँ देखेको हिजो अस्ति मात्रै यो बेसरा सावादारुलामा म भिजिट गरेर आउँदाखेरि 3.5 लाख नभएर त्यो मेसिन बिग्रेर अहिलेसम्म पानी नै छैन त्यो स्कुलमा, क्या डाँडामा छ, तल रक्सी खोलाबाट बोक्नुपर्छ, 2 घन्टा हिँडेर बच्चाहरू त्यहाँ आउँछन्। खाजाको व्यवस्था ग्रेड 5सम्म मात्रै छ। फर इक्जाम्पल मैले दिएको के धेरै कुरामा चाहिँ हामीले लगानी गर्नुपर्छ क्या। त्यो यो अब त्यो ती बच्चाहरू कति स्ट्रगल गर्ने त, 2 घन्टा हिँडेर आएर कति पो स्कुल आउने, स्कुलको साथसाथै एउटा उनीहरूलाई चाहिँ लाइभलीहुड स्किल दिनु पऱ्यो। त्यो स्कुलको एजुकेसन पनि किताब पढाउने मात्रै होइन, उनीहरूलाई कसरी चाहिँ एउटा प्रोडक्टिभ स्किल दिने होइन, भोलि गएर ऊ कहाँ जहीँ पनि सर्भाइभ हुनसक्छ। र युवा क्लबहरूलाई चाहिँ इन्गेज गराउने विभिन्न सिपमूलक, त्यो भएपछि उनीहरूलाई सेम टाइम त्यो त्यसैमा पनि प्रोग्राम एड गऱ्यो भने भइहाल्छ। हामीले बालविवाह गर्नुहुन्न भनेर युवा युवती आफै लागिरहनु भएको छ भने त्यो कुरालाई पनि हामीले अझै सरकारले चाहिँ एउटा पार्टनरसिपमा कोलाबोरेसन गरेर अगाडि लानुपर्छ, समन्वय गरेर। र हरेक पालिका हरेक
आर्थिक सम्पन्न नभइकन यो समस्या हल हुँदैन, यो निष्कर्षमा हामी पुगौँ।
होइन, त्यो मात्रै होइन, त्यो सँगसँगै आर्थिक पनि एउटा ठुलो ऊ हो नि, किनभने तपाईँको जब आर्थिक नै त हामी त्यो कुरामा बजेटै छुट्याइँदैन। जस्तो स्कुलमा अहिले पनि स्कुल तपाईँको 5 किलोमिटर अगाडि जानुभयो भने राम्रो स्कुल छैन, क्वालिटी एजुकेसन छैन भनेपछि त्यो बच्चाहरू के अब ड्रप आउट भइरहेछ, ड्रप आउट रेट यति धेरै छ।
सिप चाहियो, शिक्षा चाहियो, आर्थिक रूपमा चाहिने उपार्जन गर्न सक्ने।
शिक्षा चाहियो। अनि मैले यसपालि त महिलाहरू स्पेसली चाहिँ हामी 51% छौँ, जहिले पनि महिला साइड अफ मेन छ के, कहिले पनि अब महिलाहरू अगाडि खुलेर समानुपातिकमा आएको छौँ, अब समावेशीकरणको कुरा गर्छौँ, थपना मात्रै छ, तर हरेक होल संरचना नै परिवर्तन हुनुपर्छ। र पार्लियामेन्टका कुरा गर्नुभयो मान्यज्यूले, र हरेक पार्लियामेन्ट मेम्बरहरू, महिला पार्लियामेन्ट मेम्बरहरूले पनि त्यो चाहिँ कुनै पार्टीगत नभएर, पार्टीगत हाबी नभएर, कार्यपालिका हाबी नभएर उहाँहरूले चाहिँ एकदमै यो अहिले जुन जति पनि अब कानुनहरू के अरे पेन्डिङ भइरहेछ त्यो कुराहरूलाई चाहिँ उहाँहरूले एकदमै इस्युहरू एड्रेस गर्नु पर्यो भनेर स्पेसली बालबालिकाको, बालिकाहरू धेरै नम्बर भएको हुनाले बालबालिका नै हाम्रो 48% होला र बालक बालिका अथवा यौनिक लिङ्गी हरेकलाई समेटेर प्रोग्रामहरू चलाउनु पर्यो, इन्गेज गराउनु पर्यो। त्यो भएपछि पनि यो बालविवाह चाहिँ उनीहरू फेरि बच्चाहरू आफू युवा भएपछि 16 वर्षदेखि त उनीहरू त अलिकति उनीहरू स्किल भयो भने उनीहरूले 18 वर्षमा कमाउन थाल्छ भनेपछि कमाएपछि उहाँहरू इन्डिपेन्डेन्ट हुन्छ, कसैको प्रेसरमा यो जुन एउटा सांस्कृतिक कुराहरू आइरहेछन्, कल्चरल कुरा, त्यसलाई पनि ब्रेक गरेर जान्छ। मैले अघि नै भने 5 वर्षमादेखि नै मलाई माग्न आउँथ्यो, तर मैले त ब्रेक गरेँ नि, मलाई एजुकेसनले चेन्ज गरेको हो नि त। त्यो एजुकेसन, राम्रो एजुकेसन पायो भने उनीहरू आफै एवेर हुन्छ। र अब यी युवा क्लबहरू जुन सरले भन्नुभयो, हाम्रो यहाँ के अरे हाम्रो चाइल्ड एक्टिभिस्ट सरले जुन कुरा गर्नुभयो, त्यसलाई चाहिँ हामीले चाहिँ अझै एकदमै सक्रिय रूपमा लग्यौँ भने वास्तवमा जसलाई चाहिँ प्रब्लम परेको छ उनीहरूले नै त्यो आवाज उठाउने हो। र अनि प्यारेन्टिङ शिक्षा त अवश्य मैले भने नि, यो जेन्डर बेस्ड भाइलेन्स, यो बालविवाह भनेको यो घरबाट सुरु हुनुपर्छ र प्री स्कुलबाट सुरु हुनुपर्छ भन्छु मलाई। त्यो चाहिँ यसो के अरे सानैदेखि यो एजुकेसन चाहिँ गेमबाट हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई अवेर गर्नु पर्यो। र अब अहिले हामीले अब थुप्रै त्यहाँ प्रब्लमहरू आइरहेछ, आफै पनि भागेर जाने, किन भागेर जान्छन् त, के समस्या होला, उनीहरूलाई माया नपुगेर हो कि, कति बच्चाहरूले त अब माया खोजिरहेको हुन्छ नि बाबुआमाबाट माया नपाएर भन्ने कुरा मान्यज्यूले पनि भन्नुभयो। ती सबै कुरालाई समेटेर प्रोग्रामहरू बनाउनुपर्छ। एउटा सानो पार्टलाई मात्रै हामीले गरेर होइन, होल संरचनालाई नै परिवर्तन गर्ने हिसाबले कानुनलाई त्यसरी परिमार्जित गरेर लानुपर्छ। अझै कार्यान्वयन गर्ने, किन कार्यान्वयन भइरहेको छैन त, कानुन त छ, कार्यान्वयन किन भएको छैन भन्ने कुरालाई पनि अब त्यसलाई चाहिँ अझै परिमार्जित गरेर बनेका कानुनहरूलाई परिमार्जित गर्नु पर्यो। बनेको छैन, अझै ल्याकिङ छ भने त्यसलाई कानुनका निर्माणहरू गर्नु पर्यो भन्ने कुराहरू म चाहिँ त्यसले गर्दा मात्रै हामीले यो समाधान गर्न सक्छौँ। अब कम्प्लिट नभए पनि अब यहाँ मान्यज्यूले भन्नुभयो विभिन्न देशको समस्या हो, त्यो विभिन्न देशकै समस्या हो र त्यसले गर्दाखेरि हामीले एउटा नेपाल चाहिँ एकदमै वास्तवमा हरेक कुरामा ट्राफिकमा पनि पहिलो नेपाल नै आउँछ, तपाईँको बालविवाहमा पनि पहिलो नाम नेपाल नै आउँछ। अब अहिले पनि त्यो सिन्धुपाल्चोकको कुना कुनामा बालविवाह भइरहेछ, तराईमा भइरहेछ, पहाडमा, सबैतिरको यो समस्या हो। र यसलाई चाहिँ हामीले जुन हाम्रो संरचना छ गभर्मेन्ट आफैले ओनरसिप लिनुपर्छ, त्यो प्राइभेट सेक्टरबाट मात्रै गरेर हुँदैन, प्राइभेट सेक्टरलाई कलाबोरेसन गरेर पार्टनरको रूपमा लगेर, किनभने सरकार एक्लैले यो काम गर्न सक्दैन। जति पनि अहिले समाज यो सन्तुलनमा छ, वास्तवमा के अरे युके जस्तो एउटा डेभलप कन्ट्रीहरू पनि उनीहरूले चाहिँ प्राइभेट सेक्टरलाई कलाबोरेसन गरेर लान्छन्, काम गर्छन्,
यो मुद्दाका लागि प्राइभेट सेक्टरलाई पनि साथमा लिएर जानुपर्छ।
कलाबोरेसनमा साथसाथै लाने हो।
म हाम्रा दर्शकहरूतिर फिर्किन चाहन्छु। तपाईँहरूले बालविवाहको सन्दर्भमा कुनै मिडियामा छापिएको या प्रसारण भएको कुनै सन्देश सुन्नु भएको छ?
सुनेका छौँ।
सुनेका छौँ।
के सुन्नु भएको छ?
बालविवाह रोक्नको लागि समाजले आफ्नो समाजले सक्दो भूमिका खेल्नुपर्छ भन्ने किसिमका प्रचार।
कुरा सुन्नु भएको छ?
हजुर, प्रचार।
तपाईँले के सुन्नु भएको छ?
विभिन्न अभियन्ताहरूले अनि विभिन्न कार्यक्रमहरू गरेको त्यो नाटकहरू, फिल्महरू अथवा समाजमा केही अभियन्ताहरूले गरेको कार्यक्रमहरूबाट।
एउटा स्पेसिफिक मधेस प्रदेशमा बालविवाहबाट यति मृत्यु भएको छ, अनि त्यसपछि बालविवाहले यस्तो भएको छ भनेर यो रिपोर्टिङमा चाहिँ आएको।
बालविवाह हुने कन्ट्रीहरूमध्ये साउथ एसियाकै तेस्रो नम्बरमा पर्छ। नेपालमा बालविवाह 33 विवाह हुने महिलाहरूमध्ये 33% महिला बालविवाहमा परेका छन्। त्यसमध्ये पनि 8% भन्दा बढी 15 वर्षभन्दा मुनिका छन्।
यो कुनै कुनै टेलिभिजनहरू चाहिँ बालविवाह भएको थाहा भएमा यति यतिमा सम्पर्क गर्नुहोला भनेर त्यो ब्यानरहरू राखिराखेको चाहिँ देखेको छु मैले चाहिँ।
धन्यवाद। मान्ज्यू, यो डिजिटल प्लेटफर्म, मिडिया सबै भनौँ न, प्रिन्ट मिडिया होस्, रेडियो होस्, टेलिभिजन होस् या सामाजिक सञ्जालका विभिन्न प्लेटफर्म्सहरू हुन्, तिनीहरूको चाहिँ कतिको महत्त्व देख्नुहुन्छ यो अभियानमा?
त्यसको भयङ्कर महत्त्व, जस्तो सर्ट फिल्महरू जस्तो जति प्रभावकारी हुन्छ नि, जस्तो अब बालविवाह हुँदाखेरि के हुन्छ भन्ने कुराहरू, जस्तो अहिले चाहिँ मलाई अब जस्तो महिला धेरै परेको हुनाले यहाँले अन्यथा नसोच्नु होला, मलाई चाहिँ महिला जर्नलिस्टहरू, महिला फिल्म मेकरहरूलाई चाहिँ एकदमै अगाडि लानुपर्छ र सरकारले बजेट छुट्याइनु पर्यो। अझ स्पेसली के अरे जर्नलिस्टहरू, उहाँहरूले महिलाको कुराहरू राम्ररी लेख्नुहुन्छ र महिलाहरूले उहाँहरूसँग सेयर गर्न सहजसँग सक्छ के। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो बजेटै छुट्याउनुपर्छ भनेर अस्ति सञ्चार यो जस्तो बालविवाह गर्दा बजेट छुट्याउनुपर्छ भन्छन्, इभन जर्नलिस्टलाई पनि इन्डिपेन्डेन्टली।
यो मुद्दाका लागि, यो मुद्दा सम्बोधन गर्न मिडियालाई पनि बजेट छुट्याउनु पर्यो। मैले सोधेको, हाम्रा दर्शकहरूलाई सोधेको कुरा मैले यतातिर तपाईँतिर सोधेँ, मिडियाको चाहिँ कस्तो भूमिका देख्नुहुन्छ या कस्तो मिडियासँग चाहिँ के अपेक्षा राख्नुहुन्छ?
कुनै पनि अभियानलाई सकारात्मक रूपले त्यसलाई चाहिँ एकदमै सम्बोधन गर्न, प्रभावकारी ढङ्गले तल तलसम्म पुर्याउनको लागि सञ्चारको सबभन्दा ठुलो महत्त्व हुन्छ। अहिले त झन् चाहिँ प्रविधिको कारणले गरेर हात हातमा, सबैको हात हातमा चाहिँ तुरुन्तै कुनै पनि कुरा सूचना पाउने हुनाले यसको बाल विवाहको बारेमा हामीले कुरा गर्दाखेरि यसको कारण के हो, यसको असर के पर्छ नकारात्मक भन्ने कुरामा चाहिँ यसको असर, यसबाट पर्ने प्रभावको बारेमा हामीले जति धेरै सन्देश प्रवाह गर्न सक्छौँ त्यति नै चाँडो चाहिँ यो कुरा चाहिँ रोकथाम हुन्छ।
यो समस्या हल हुन्छ या रोकथाम हुन्छ। निर्जलाजी,
मिडियाको भूमिका एकदम ठुलो छ। नियम के छ, कानुन के छ, कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुरा ऊ त्यो पल्लो डाँडामा रहेको हाम्रा भाइ बहिनीलाई, हाम्रा अभिभावकलाई थाहा छैन, होइन? भनेपछि बनेका कानुन हामीलाई मात्र थाहा भएर भयो, त्यो ठाउँमा पुर्याउने काम चाहिँ मिडियाको हो।
राजजी,
मिडियाको चाहिँ दुवै खाले भूमिका हुन्छ होइन। एउटा चाहिँ तपाईँको बालविवाह किन गर्न हुन्न, यसले के जोखिम ल्याउँछ भन्ने सन्देश प्रवाह गर्न सक्छ। त्यसैले चाहिँ मिडिया संवेदनशील भएर यो चाहिँ कम्तीमा मेरो पनि समस्या हो है, यो म भएको भए यहाँ के हुन्थ्यो भनेर मिडिया संवेदनशील भएर प्रस्तुत भयो भने चाहिँ is a power, यसले चाहिँ समाजमा साँच्चीकै रक्षक भएर परिवर्तन ल्याउन सक्छ।
एउटा ठुलो जनसङ्ख्या जो चेतनाका अभावमा, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले या विभिन्न प्रभावले या माया प्रेम या अरू अरूको अभावले होस् या जेसुकै कारणले होस्, किशोर किशोरी अवस्थामै बिहा गर्न पुग्छ। त्यो विवाहले समाजलाई, मुलुकलाई, र हामीले चाहेको समुन्नत समाज निर्माण जे भनिरहेका छौँ त्यसलाई योगदान पुर्याउन सक्दैन। सबै हिसाबले त्यो हानिकारक छ। यस अर्थमा बालविवाह वर्जित गर्न सक्यौँ भने मात्रै, यो किशोर किशोरीहरूको विवाह वर्जित गर्न सक्यौँ र उमेर पुगेपछि मात्रै बिहा गर्ने कुरा स्थापित गर्न सक्यौँ सबै हिसाबले भने मात्रै हामीले भनेको समाज निर्माण गर्न सक्छौँ। हाम्रो समृद्धिको जे यात्रा हामी भनिरहेका छौँ त्यसका लागि यो विवाह भन्ने संस्था पनि मजबुत हुनुपर्छ भन्ने हेतुले आजको यो एपिसोडमा हामीले यो विषयमा छलफल गऱ्यौँ। यो छलफलमा चारजना हाम्रा अत्यन्तै प्रतिष्ठित प्यानलिस्टहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सहभागी किशोर किशोरीहरूलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको कुरा राख्दै अर्को एपिसोडमा अर्को विषयका साथ फेरि भेट्ने बाचाका साथ बिदा माग्छौँ। नमस्कार।
LIC Nepal presents
सद्गमए,